बलियो छ।
वाउ खुर्सानी यो भान्जा आँखाबारी खुर्सानी टिप्नु पऱ्यो एउटा सट्ट ल्याएर।
भुजा छ। ल है। ए बत्तल त यी
हेलो हेलो सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छु। हजुरहरूको तिहार कसरी मनायो राम्रै तरिकाले मनाउनु भयो होला भन्ने आशा छु। म चाहिँ एकदम राम्रो तरिकाले मनाएँ म चाहिँ। अनि तर मलाई हिजो आज अलिक खल्लो भयो कि तिहार भन्दा खल्लो भयो नि त, किनभने रक्सी खाएन भने खल्लो हुँदो रहेछ क्या। दाजुभाइले बसेर टन्न रक्सी खाँदा चाहिँ म नखाँदा चाहिँ अलिक खल्लो खल्लो हुँदो रहेछ। फेरि भैलो चाहिँ दह्रो नचाहे फेरि घाँटी सुक्ने कराएको छु। रमाइलो पनि भयो एकतिर भैलो नचाहेर। अनि टिकाको भोलिपल्ट ट्याक्क हामी चाहिँ धान उठाउन आउँदैछ यहाँ मेला। के गर्ने अब राम्रोसँग मनाउनै पाएन किसानी मान्छे भएर है। टिकाको भोलिपल्टै आउनुपर्ने क्या, के गर्ने अब। तर यो भिडियो चाहिँ पछि आउँछ साथीहरू। अब भैलोको भिडियोहरू आउने चाहिँ बाँकी छ, भैलोको भिडियोहरू हाल्ने नै छ, त्यसैले अनि अलिक पछि पछि आउँछ यो चाहिँ। तर टिकाको भोलिपल्ट नै आएको हामी आज चाहिँ मेला। कस्तो लाग्छ हेर्नु होला, कमेन्टमा भन्नु होला। के गर्ने किसानी भएपछि चाडपर्व हेर्न नपर्दो रहेछ क्या, खबरमा त्यस्तै लेखेको छ। के गर्ने चाडपर्व त मनाउँदै गरौँला, यस्तै छ। यतै भान्जारमा चाहिँ चट्ट निस्केर आउँदैछौँ। ल हेर्नु होला साथी, माछा मेलामा चाहिँ माछा लिएर आउँछ। ए माछा मार्नु भयो होला। जाम जाम माथि, हामी त अझै माथि जाउँ त हौ जाने।
हो म यहाँ सबै खोलामा छ।
ल काम स्टार्ट भयो। अब कहाँ निस्कोले बुझ्ने उसको अन्त 10जनाले त क्या आज पुगेको नि। ल छिटो छिटो गरौँ मेलाहरू, ढिलो हुन्छ। ल टिकाको भोलिपल्टै मेला आयो ल हामी त। ल ल्याङ्ग लगाएर धेरै आउँछ क्या मेसिनमा हाल्ने, धेरै आउने हुन्न है। टक्क यो धान चाहिँ झर्छ कि साथीहरू, त्यहाँ यस्तो गरेर यस्तो गरेर यस्तो गर्नु। मेसिनमा हाल्नको लागि ठुल्ठुलो बनायो साथी मैले। ल चट्ट हो भान्जा, त्यो पनि मेसिनै हो। बिग्राङ भएर मिस यार रसिला बुझ्ने चित्त चित्त
रक्सीमा हाले बिहाले
ए
बिमाले होला क्या
अलि नागरिक काटिसक्यो क्या। यहाँ नि आज बिच बारीको बिचमा पानी छिरिरहेको क्या, कस्तो खेत होला। ल खेतको बिचमा यो पानी त खोलामै पुग्यो होला एकैचोटि, समुद्रमै पुग्यो होला भन्छ। ल अब भ्याउन भ्याउन ल ल साथीहरू, बिटा बाँधेर फेरि बोकेर थ्रेसरमा मेसिनमा हालेर बल्ल गइन्छ साथीहरू। ल ल भ्यायो साथीहरू, चाहिँ टक्क लगाएर 3 हलको मेला 16जनाले बाँधेर टक्क भ्याइयो 1 बजे नै। अब बिटा बाँधेर कति भ्याइन्छ हेर्नु होला।
90 भरि खाने र 90 भरि खाने र मारे 90 भरि माखाने क्या, भारी त माखाने होला क्या 90 भरि।
अछो बिसी ढेम्नुले
भला मिल्दैन के।
विमलाले आजसम्म त्यसै बटार्दै रहेछ है, सधैँ मुठो पारेर हिँड्छ।
माल खानु त अर्को माले पैसा माल क्या यो त ढिला माल खानु पैसा मालाको चाहिँ माल।
पुरी खाना 9 मुठा
खै छैन।
पहिला इडी बर्नु भएको ढेकुमा
चाको झन् इडी माइहाल्नु खालि।
फर्स्ट ट्राई यति बोकेर जानु पऱ्यो, कति सक्छ। ल साथीहरू यसरी टक्क भारी हालेर सर भारी हालेर उहाँ पुऱ्याउनु पर्छ है। उहाँ ठाँटी छ नि, कता कता ठाँटी, ओ उहाँ कुन्योमा पुग्नुपर्छ साथी हो। त्यो कुन्यो छ नि, देख्नु भयो नि त्यो कुन्यो मान्छे बसेको हो, त्यहाँ पुग्नुपर्छ।
आएको
खिड्डीमै
यो भन्ने बादमा खालि
लिट्टिन जान्छ के साथी, साली इलामा
कुरी दिए कहाँ क्या भेना लिट्टिम
थाहा ढेम्ला जाने छैन।
चार जाल हाल क्या हो यो माया थुप्रो का
ल अहिले चाहिँ बोकेर उहाँ जान्छ है हामी चाहिँ। कति लड पर्छ, लगभग 6-7 लाख 6-7 चोटि चाहिँ पर्छ होला बोक्न।
मासु पर्छ होला पर्छ होला भाइ। एक कता
कसैले मलाई खिच्दा त यता एकचोटि हेर्नु अनि के अगाडि गएर के खाइदिनु
बारी बलियो छ।
खानु खानु हुँदैछ ल। म त धकाल्न सक्दैन के। ओ भान्जी, ए भान्जा पाना भान्जी ल जमाऊ ल हिँड भान्जी,
चस्मा त क्यों छोडेको होइन, नहीं छोडेको भनेर ल बोक्छु।
भान्जा आउनु है।
मेरो त लामो लामो क्या हो
राम्रो लामो भयो त्यसरी जाने नै 10 मिनट लाग्छ क्या बोकेर, त्यस्तो बाटो जानुपर्छ ल होइन।
कसरी कसरी जाने हो? चिप्लो भएको
ल अब फेरि भिडियो अफ गरेर पुग्ने बेला त खिच्नु पऱ्यो।
सकेन भान्जीको पावर सकेन। टाढा भएर क्या भारी बिग्रेको। ए टाढाबाट आएर क्या भारी बिग्रेको। आउँदा आउँदा हो कट्टु पनि झऱ्यो।
आएन त के भयो?
रैन बाबु खानको के ल जाडा बाजे खोलामा थियो खोलामा। ल हाम्रो सानो गुमा चाहिँ यता जाँड छान्दै हुनुहुन्छ रहेछ। हामी चाहिँ एकैचोटि आएको बित्तिकै खान पाइयो ल जाँड।
ल जाँड
तर म चाहिँ खाइदिनँ फेरि।
छोडेको नि ऊ काका
1000 रुपियाँले त त्यहाँ देखाएर किन देखाएर आएको यार 1000 रुपियाँ यार।
कहाँ छ पैसा छैन।
भरे खाने है त त्यसो भए।
माइती जाँड खान एक बाटोको सट्टा हेर्नु न, मेरो कपडा कुचिन कि।
यो कान्छो बाउलाई यो बनाउनु राख्ने हो कि यतिकै पचरत्त राख्ने हो?
पानी खानु
ल है एक दुई लटमा भ्याए क्या हो, अब दुई लटमा त भ्याउँछ क्या हो होइन।
दुईटा ट्र्याक्टरमा लगायो नि पर के अरे एकैचोटिमा सजिलो हुन्छ नि त। होइन म यहीँ फेरि फाल्न दिन्छु।
कति रमाइलो देखियो है सर आउँदा त है लस्कारी आउँदा। अझै हाम्रो टोली त अझै बोक्दै रहेछ त्यहाँबाट।
मान्छेको दिमाग भनेपछि त्यसो भने सँगै आफ्नो आफ्नो पार्टी बस्ती भएको भोलि जान्छ, तर बस्ती पनि बस्ती पनि सुकिन्छ।
जानु बस्दै बाले।
राम्रो भएर छ नि मान्छे। त्यो छत्री नलैजा क्या भारी पाउन ज्याउ
किन? यहीँ विशाल सानो यहाँ।
फट्टै लोन्डो ल साले।
अब नि अब चेउला नखिदिने न
ए नुकी नजिक ए यत्र माना ngosima नि ल।
ओला क्या दिया चाहिँ मनाल छेला इटा तारा नै मनाल क्या ऊ दिया घोल छ न ऊ बाला जति छ ठन्डी क्या
के अरे माइजू कसले सिकायो तपाईँलाई?
ल आदि जो ठा।
वाकी खाटमी चिठु।
राम्रो लामो भएको
ल साथीहरू हामी चाहिँ फेरि यहाँबाट सर बोकेर उहाँ मान्छे हुनु बोकेको छ नि, फेरि उहाँ पारी त्योभन्दा अलि माथिबाट हो त्यो रुखबाट बोकेको साथीहरू हामी बिटा। ल हेर्नु कति फरक छ। ल साथीहरू सकियो है अहिले चाहिँ सर्लक्कै बोकेर सकियो। अहिले चाहिँ सर्लक्कै बोकेर सकियो कि अब थ्रेसरमा हान्नु बाँकी छ।
खान्न त यो नभए जल्दी लिएर खान्छ बिस्तारै अलिकति है। अलिकति त नि।
चटपट
ल्याउ चुरो समाते एउटा हाले। मैले भनेको
के विधि तर
खान्न हो म त।
ल खाजा सजिलो छिटो सजिलो त त्यही हो कि चटपट।
उल्याउनु न।
सोल्टी के छ? ल मेङ्गे लोड पारी मेमे कुन सर? ए
लाइटर कता राखेको नि? ओ काका खेताला तिम्रो साउ मान्छे भएर चुरोट नलिकन हिँड्छ भनेर बिचरा। मतिर लाइटर छैन कि अघि नि तपाईँले कहाँ राखेको अरे फुपू लाइटर?
ल उता चाहिँ दुर्गा सरको है सर, साथीहरू हाम्रो यहाँ दुर्गा सरको केटाहरूले चलाउँदै हुनुहुन्छ प्रेसर। हजुर दाइ, हजुर।
बेना 80,000 आयो, 80,000 खेत रोपेर के गर्ने 80,000 कति खर्च भयो?
हिसाब गर्नुभयो अब पहिले रोपेको थियो के साला, त्यही भएर हो।
80,000 आएछ हेर।
पहिले रोपेको थियो।
हजुर 80 पराल बेचेर 1 लाखलाई धक्का दिएछ, 1 लाखलाई।
अनि पराल बेचेर
ल ल ल ल, तपाईँहरू सबैलाई धन्यवाद।
अध्यक्षज्यूले 1 लाख धक्का हानेछ ल किसानी गरेर। म बाइकमा बस्छु।
हेलो पुसाई।
ल यता चाहिँ यहाँ हाम्रो कान्छीमा ल डाङ्गुले हाङ्गीले झन् अगाडि गुइमा क्या अगाडि झन् उहिले एकैले म अगाडि झन् ओके न अगाडि उहिले क्या।
जाचुर फोको
ए ल यहाँ चाहिँ एक ट्र्याक्टर धान गुमाएको हो भने यो पराल चाहिँ मैले लाने हो। मैले चाहिँ यो 6,000मा ट्र्याक्टर साइड किनेको साथीहरू गोरुलाई। ल हेर्नु ल टन्न लगाएर
त्यो त कस्तो हे भएको थियो अहिले।
हिँड्दै गर्नु सर। हजुर सर गयो। ल हामी पनि चाहिँ अब बाइकमा जाने साथीहरू यहाँ टक्क भान्सा र म बाइकमा सर जाँदैछौँ हामी।
आफैले भयो भने मैले जति भन्छ त्यति हाल्छ भने।
क्रिस्चियनलाई बिहा गर्नु भने नखाएको नि, क्रिस्चियनलाई बिहा गर्नु पऱ्यो भने नखाएको।
तपाईँ भन्नुहोस्, तपाईँ आफै पनि मर्नुहुन्छ भने।
मैले खाँदैन कि,
मामा एकचोटि स्वाट्ट हान्नु त मामा।
मैले खान्न कि थुप्रै भयो।
यता पुग्यो के अरे?
ए बत्तर त यी
कहाँ जर्किन्छ काखीमा बानी आएको। म त यो त दुई बटु खाइदिन्छु।
दुई गेलिङ छ कि हो? ल सुरु आइपुग्यो, ल सुरु गरौँ।
ल पानी ल्याउन, पानी
मोस्ले भनेर
पानी ल्याऊ।
ल
सुरु।
तपाईँलाई पनि खानेकुरा मैले त ल्याउने ल्याएन के लिने राम्रो हुन्छ।
सुरु ल गिर्ने के हो?
जेठो देखाउनु त, मासु देखाउनु न।
खतरा जाने
अलि यतै लिएर आउनु, अलि यतै।
हेलो खुर्सानी चलाउनु त खुर्सानी।
के
वाउ, खुर्सानी हो यो भान्जा, अखबारी खुर्सानी टिप्नु पऱ्यो एउटा सट्ट लगाएर।
पूजा छ चिउरै ल्याएन,
ल खुर्सानी आयो, खुर्सानी अखबार खुर्सानी।
पूजा ल्याइदिउँ थोरै थोरै।
अलिक भात खानु पऱ्यो कि।
साले मिस खै क्रान्ति मिस
लौ के
त्यो बडा बडा काकेर त
खाने
हामी उहिले त्यसरी पढ्थ्यौँ।
खान साथी दाइ खाम न यहाँ। ल हेर्नु साथी रक्सी।
यो अहिले लैजाने है तपाईँको काम है, तपाईँ दुईजनाको।
हरू यहाँ तल छ क्या मान्छेहरू, त्यहाँ फाल्दिनु न।
ए भोलि लाइन हुन्छ नि भयो,
अहिले पठाउनु पठा के।
हावा नबल्नु पर्छ भोलि लाइन।
अहिले म धेरै भयो भने फुटबल खेलेर जान्छु के अरे।
साली मुनि होला
त्यही एउटा मात्रै हो, अब दुईवटा सँगै दिन्न केही एउटा दियो होला।
बिमला आन्टीलाई जिम्मा दिन्न।
के
बिमला आन्टी हेर्न जर्किन। ल म चाहिँ खाना लागेँ साथीहरू। दाइ बिस्तारै गर्नु है, दाइ बिस्तारै गर्नु है, ओ दाइ बिस्तारै। हामी चाहिँ खाना खान्छ, भान्जा बिस्तारै, हामी चाहिँ खाना खान्छु।
म त नखाने मान्छे।
भाइजू खुर्सानी।
हिँडेर निहाल क्या
अँ ए अँ।
गान दिया मुला गान दिया जम्मै यहाँ दिया।
टक्क धान ल्याएपछि यसै बेलुका खाना चाहिँ आनन्द छिट्टै मजा आउँछ कि साथीहरू। पहिला पहिला चाहिँ मैले रक्सी खाइन्थ्यो, अलिक मजा हुन्थ्यो कि, अहिले चाहिँ रक्सी नखाएको अलिक छिटो छिटो भयो। सट्ट फास्ट भएर भ्याइयो।
एउटा खुर्सानी फाल्नु त माइजू।
ए भान्जा।